जकीको साथ स्वस्थ परिवारको लागि परियोजनाको तर्फबाट यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामी तपाईहरूलाई हङकङको आकस्मिक सेवा अथवा A&E सेवाको बारेमा जानकारी गराउनेछौँ। गम्भीर रूपले बिरामी अथवा चोटपटक लागेका व्यक्तिहरू जसलाई तत्काल हेरचाहको आवश्यकता हुन्छ, उनीहरूलाई 18वटा सार्वजनिक अस्पतालहरूमा A&E सेवा प्रदान गरिन्छ। A&E सेवा निशुल्क छैन। यदि तपाईसँग हङकङ आइडी छ भने यसको मूल्य $180 प्रति भिजिट लाग्नेछ। A&E को ट्रायाज प्रणाली कुनै पनि बिरामीको उपचारका लागि प्राथमिकता निर्धारण गर्दछ। बिरामीहरूको क्लिनिकल अवस्था अनुसार उनीहरूलाई 5 वर्गमा विभाजन गरिएको छ। यो सुविधा जो पहिला उसैको घैला भन्नेमा आधारित छैन र कम गम्भीर अवस्थाका बिरामीहरूलाई पर्खने समय लामो हुन्छ। गम्भीर अवस्थाका बिरामीहरूले तुरन्त उपचार प्राप्त गर्दछन् र 95% आपतकालीन अवस्थामा 15 मिनटभित्र उपचार गरिन्छ। के तपाईलाई थाहा छ A&E तपाईको नजिक कहाँ छ? हङकङ आइल्यान्डमा A&E सेवा प्रदान गर्ने अस्पतालहरू 3वटा छन्। काउलुनमा A&E सेवा प्रदान गर्ने अस्पतालहरू 4वटा छन्। न्यू टेरिटोरिजमा A&E सेवा प्रदान गर्ने अस्पतालहरू 11वटा छन्। विभिन्न अस्पतालहरूमा A&E को अनुमानित प्रतीक्षा समय जाँच गर्न यस QR कोडलाई स्क्यान गर्न सक्नुहुन्छ अथवा अस्पताल प्राधिकरणको वेबसाइटमा जान सक्नुहुन्छ। यदि कुनै व्यक्ति आफै अस्पताल पुग्न सक्दैन भने आपतकालीन एम्बुलेन्स सेवाको लागि 999 हटलाइनमा कल गर्न सक्नुहुनेछ। सामान्य अवस्थामा एम्बुलेन्स 12 मिनटभित्र आइपुग्दछ। आशा छ यो भिडियोले तपाईलाई हङकङमा सार्वजनिक आपतकालीन सेवाहरूको बारेमा सामान्य जानकारी दियो होला। हाम्रो परियोजनाको सदस्य बन्नका लागि र निशुल्क स्वास्थ्य जाँच गर्नका लागि हामी तपाईलाई स्वागत गर्दछौँ।